गुन्द्रुकको साइनो। नेपाली सामाजिक डिस्कोर्समा अहिले विभिन्न शब्दले स्थान ग्रहण गरेका छन्। समावेशीकरण, पहिचान, अधिकार, राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद जस्ता भूगोल र स्थानीयतासँग जोडिने शब्दहरू एकातिर छन् भने अर्कोतिर ग्लोबलाइजेसन, फ्री मार्केट, होमोजिनिटी जस्ता शब्दले पनि उत्तिकै स्थान ग्रहण गरिरहेछन्। यीमध्ये सबैभन्दा चर्चा र विवादमा आउने शब्दमध्ये एक राष्ट्रवाद हो। राष्ट्रवादलाई कसैले सार्वभौमिकतासँग जोडेर राष्ट्रवादको चर्चा चुलिएको थियो। टोपी लगाउँदैमा राष्ट्रवादी हुने र नहुने बीचको बहस थियो त्यो। सामाजिक सञ्जालहरूमा बौद्धिकहरूबीच भएको छेडछाड र टिप्पणीले मलाई भने गुन्द्रुकको सम्झना गराइदियो। एक बसाइमा मेरा साथीहरूमाझ अचानक गुन्द्रुक कुराकानी विषय बन्यो। गुन्द्रुकको कुरा उठ्दा मेरा साथीहरूमा धेरै भावना, सम्झना, उत्तेजना देखिएको थियो। एकछिन त मैले बुझ्नै सकिनँ, बाहिरको मान्छे भएको जस्तो लाग्यो। बुझ्न गाह्रो भयो। कसैले गुन्द्रुकको स्वादको कुरा कोट्यायो अनि त लहरो तान्दा पहरो थर्के जस्तै संसार नै खुल्यो। ओखलढुङ्गाको साथीले भने, मेरी हजुरआमाले महिनौदेखि तयार पारेको गुन्द्रुकको कुरै बेग्लै। अर्को साथीले थपे, यसले त मेरो गाउँको खेतको बास्ना सम्झाउँछ। स्कुल र बाल्यकालको सम्झना आयो कुनै बझाङ्गी साथीबाट। साथीको चुच्चाका प्रेमको, स्कुलबाट भागेको कति कति स्मृति। स्वादबाट सुरु भएको स्मृतिको लस्कर गाउँ, गर्लफ्रेन्ड, स्कुल, आमा, दिउँसोको गर्मीको निन्द्रासम्म पुग्यो। रोमान्स, एडभेन्चर, बदमासीको संसारै खुल्यो। समकालीन डिस्कोर्समा वेशभूषा, भाषा, परिकारलाई राष्ट्रवादसँग जोड्ने गरिन्छ। मैले भने उनीहरूको कथामा राष्ट्रियताभन्दा बढी उद्गमसँगको संलग्नता अनुभव गरेँ। भावना, स्मृति, सिलसिला, संलग्नता, दोस्ती जस्ता अनुभूति सुन्दा मलाई बेनेडिक्ट एन्डरसेनले काल्पनिक समुदाय, इमेजिन कन्ट्री भन्ने गरेको राष्ट्रभन्दा फरक लाग्यो। आमाको भान्साको स्वादिलो भोजन, गाउँको मेला, रुखमा पिङ खेलेको, चराको फुल चोरेको, गर्मीयाममा सहरको गल्लीमा क्रिकेट खेलेको आदि आदि सम्झनासँगै विश्वास, प्रवृत्ति र तरङ्गहरू ती साथीहरूका लागि सहज क्षेत्र, कम्फर्ट जोन थिए। राष्ट्र र राष्ट्रियताभन्दा बेग्लैको संलग्नता सुने मैले, जसलाई बाहिरी मान्छेले तुरन्तै बुझ्दैन तर रमाइलो मान्छ। त्यस्तो बेला राष्ट्रको भन्दा अरू कुनै भावना जागृत भएको हुन्छ। मेरो भने सहज क्षेत्र बेग्लै छ। फेवाको नौका विहार, कपिलवस्तु गाउँको सर्सीको बास्ना, विदेश बस्दा ज्ञानेश्वरको एक कुनाको मोमोको सम्झना, विराटनगरको हुस्सु परेको मौसममा कलेज जाँदाको सम्झना आदि आदि। यी सहज क्षेत्रहरू हुन्, यी मूर्त हुन्छन्। राष्ट्रवाद भने आदेशात्मक हुन्छ, राजनीतिक रूपमा व्यापक हुन्छ, लेख संरचनामा भावुक हुन्छ, सैन्य रूपमा आधिकारिक हुन्छ, आलङ्कारिकताका फासिस्ट हुन्छ, कवितामा अश्रु बगेको हुन्छ, भावनामा लडाकु हुन्छ, शक्तिमा पुरुष केन्द्रित हुन्छ, प्रेममा आमा तुल्य हुन्छ, सिमानामा आक्रामक हुन्छ। यसले हामी र अरू छुट्याउँछ, अरूको सफाया गर्छ। राष्ट्रवाद जे पनि हुन सक्छ। त्यसैले यो केही पनि हुन सक्ने अमूर्त पनि हो जस्तो लाग्छ, किनभने राष्ट्रवाद धेरै कथा, पुरा कथाले बनेको हुन्छ। यो गुन्द्रुक अथवा ठेकुवा जस्तो मूर्त हुँदैन। गुन्द्रुकले आह्वान गरेको साइनो कनेक्सन इन्द्रियजनिक हुन्छ, त्यसैले त्यो मूर्त हुन्छ। त्यो इन्द्रित हुँदै स्मृति र जरामा गएर बसेको हुन्छ। राष्ट्रवाद मुटु केन्द्रित हुन्छ कि? फेरि राष्ट्रवादलाई प्रशंसा गरिन्छ, पुनर्निर्माण गरिन्छ, नक्सामा उतार्न सकिन्छ, जातीय रूप दिन सकिन्छ। गुन्द्रुक अथवा ठेकुवाको गन्धले भने कल्पनाबाट तानेर भुइँमा लैजान्छ। बेगल रोटीभन्दा जेप्टाइल माछा र चिकन सुप अमेरिकी सहरमा पुग्यो र यहुदीसँग गाँसिएको महत्त्वपूर्ण स्न्याक भयो। समय र स्थानबाट टाढा भए पनि सम्बन्ध ताजा थियो अमेरिकासम्म पुग्दा पनि। बेगलले देखायो यहुदीहरू अरू देशमा पनि सँगै छन्। Maria Balinska The Bagel, The Surprising History of the Modest ब्रेडमा लेख्छिन्, बेगल किन यति बलियो रहिरह्यो? किनभने बेगल भोकसँग मात्र जोडिएको थिएन। यो डर, असन्तोष, रित्तोपना, डिप्रेसन, जोखिमसँग मात्र जोडिएको थिएन। बरु बेगलभित्रको गोलो प्वाल ट्रेजेडीको प्रतीक भयो। यो दुःख र दयाको चिन्ह बन्यो। त्यो गोलो सामेलीको सङ्केत पनि थियो। दुःखबाट अगाडि बढ्ने सङ्घर्षपूर्ण कथाको सम्झना थियो। त्यस्तै थियो मेरा साथीहरूका लागि गुन्द्रुक पनि। गुन्द्रुक एक प्रकारको आध्यात्मिक सम्झना हो जुन इन्द्रियजनक स्वादबाट उब्ज्यो त्यो दिन। आध्यात्मिकता श्वास प्रश्वासको चालबाट सुरु भए जस्ता। जब कुनै पनि वस्तुले दया, करुणा र प्रेम सृजना गर्छ, त्यो आध्यात्मिकतासँग जोडिन्छ। आध्यात्मिकता प्रार्थना र धर्म मात्रै कहाँ हो र? डोना गावासियाको किताब We Are What We Eat, Ethnic Food and Making of अमेरिकन्समा लेख्छिन्, न्यू मेक्सिको प्युब्लस जातिका लागि मकै खानु र आध्यात्मिकता एउटै थियो। उनीहरू मकैबाट नै पृथ्वी माताले मान्छे बनाएको विश्वास गर्थे। मैले मेरा पाकिस्तानी र भारतीय साथीहरूको बिरयानीसँगको सम्बन्ध देखेको छु धेरै वर्ष पहिले अमेरिकामा। एकजनाले कराचीको बिरयानी मिठो हुन्छ भन्थे, अर्काले हैदराबादको।
ती हाँस्दै झगडा पनि गर्थे। ती साथी नै बने बनेनन् भन्न सक्दिनँ, तर मिलेर बिरयानी बनाई खाँदा हाँसेको तिनको अनुहार कुनै पनि राष्ट्रियतामा अटाउन सक्दैन। श्रीलङ्काको पोल सम्बोलाको प्रसङ्ग त्यस्तै छ, बिरयानी र बेगल जस्तै। पान छपाउनुको सांस्कृतिक सम्बन्ध पनि उस्तै हो। म यस्तै राष्ट्रवस्तु, गायत्री स्पिभाकको शब्द नेसन थिङमा बढी चासो राख्छु। यसले जोड्ने स्मृति र अनुभूति राष्ट्रवादको सीमाभित्र अटाउँछ जस्तो लाग्दैन। राष्ट्रवाद प्राय युद्ध र रक्तपातसँग जोडिएको पाइन्छ, चाहे जुनसुकै भूगोलको किन नहोस्। राष्ट्रवस्तुले इन्द्रियजन्य अनुभूतिसँग सिधै साइनो गाँस्छ। त्यसैले त जिब्रो र नाक जस्ता इन्द्रियहरूले ठेकुवा र गुन्द्रुकको जीवन्त सम्झना गराउँछन्। मेरो चासो राष्ट्रवस्तुमा छ। यो त अभि सुवेदी सर, म र शिव रिजालले शनिबार कफी चिया खाने जस्तै हो। सोमाले बनाउँछिन्, मैले माथि कोठामा लिएर आउँछु। कुनै दिन शिवले सुलोचनाका पङ्क्ति पढ्थे। सोमाले हिल्सा माछाको झोलको स्वादको कुरा गर्छिन्, आफूले नखाए पनि। अभि सर लोभिनुहुन्छ। चियाले टेगोर र ब्राह्मो समाजको कुरा ल्याउँछ। यो राष्ट्रवादभन्दा परको विषय हो। राष्ट्रवस्तुसँग जोडिएको साइनो हो यो। त्यही चिया क्यानाडामा पढिरहेको पुष्पले सम्झँदै स्काइपमा हाँस्दै रुन्छन्। पल्लवीले विवेकलाई शनिबारको चियासँगै ह्यान्डलको मसाया कथा सुनाउँदै स्मृतिमा डुब्छिन्। यो राष्ट्रवाद होइन। यो लेखमा म खानासँग जोडिएको साइनोको मात्रै चर्चा गर्दैछु। यो इन्द्रियगत हुँदै आमा, गाउँ, सहर, माटोको सम्बन्धसँग जोडिन्छ। खाना केवल खाना होइन, यो सम्झनाको लहर पनि हो। यो इन्द्रिय, शरीर र भोक हुँदै भावना र भावुकता, मान्यता र प्रवृत्तिसँग जोडिन्छ। यसले सामूहिकतातिर लैजान्छ, तर राष्ट्रवादले विभाजन सृजना गरिदिन्छ। The Raj at Table, a Culinary History of the British in इन्डियामा डिभर्टनले एकजना उपनिवेशवादी बेलायती प्रशासकको भनाइ लेख्छन्, हावामा नै दैत्य छ भारतको खाद्य संस्कृतिमा। उनले भारतको हावापानी र खानामाथि प्रहार गरेका थिए। यिनै खाना पछि लन्डनका रेस्टुरेन्टमा लोकप्रिय भए। अङ्ग्रेजहरू जिब्रो फर्काउँदै लुधियानामा पराठासँगै तरकारी खाइरहेको हुन्छन् अचेल पनि। दैत्य पेटमा पसेको। त्यही दैत्य पेटमा हुलेर ती भन्छन्, I feel sublime. यिनै खानाले इन्द्रियबाट स्मृति हुँदै जरातिर र स्वामित्व हुँदै स्थानीय परिवेश र संस्कृतितिर लैजान्छन्। भान्सासँग जोडिएका यस्ता राष्ट्रवस्तुले राष्ट्र र राष्ट्रवादसँग सम्बन्ध राख्दैनन्। मलाई लाग्दैन राष्ट्रवादको आम व्याख्या ग्रान्ड न्यारेटिभमा रहमान र विनोदको हाँसो देख्न पाइन्छ। काठमाडौँ वा ढाकाको गल्लीमा गुच्चा खेलेको अनुभूतिमा पाइने सामिप्यता राष्ट्रवादको अमूर्त सीमाभित्र अटाउँदैन। यस्तो संलग्नताको कथा महत्त्वहीन हुँदैन।